कार्यक्रम ज्योतिष विज्ञान हो। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? अहिले भर्खरै तपाईँले आफ्नो आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ कार्यक्रममा टेलिफोन गरेर। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा तपाईँले हामीलाई आधिकारिक रूपमा बताएपछि हामी तपाईँका बारेमा केही केही कुराहरू जोड्न सक्छौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्कार,
कहाँबाट?
म बौद्ध माङकालबाट केदार भट्टराई।
केदार भट्टराई। अहिले कसको बारेमा?
बुहारीको बारेमा।
जन्ममिति
52 साल,
2052 साल हो। दशा कडा चले कि के भयो यहाँनिर? खोइ त
52 साल असोज महिना।
एकछिन, यहाँनिर हामीले यो राख्ने कुरै देख्दैनौँ त हो। 52 साल कता राख्ने भन्ने कुरोमा कता गयो कता गयो, कर्सर भन्ने कुरा हरायो। दशा कडै चलेका छन् कि क्या हो? यो कम्प्युटरको समस्या हुँदैछ यहाँ।
हजुर हजुर
हामी राख्न खोज्दैछौँ तर यो जन्ममिति राख्ने ठाउँ नै देखिरहेको छैनौँ। 2052 साल चाहिँ भन्नुभयो। हामीलाई कति भयो सुन्नुभएको?
हजुर, म त सुनिरहेको छु, कति भइसक्यो, धेरै वर्ष भइसक्यो हजुर,
धेरै वर्ष भइसक्यो।
वर्षौँ वर्ष भयो हजुर।
मैले एकपटक यो कम्प्युटरलाई अफ गरेँ, अब फेरि अन गरेँ, अहिले देखियो, ठिक छ।
हजुर हजुर हजुर।
2052 साल
असोज महिना
6 महिना अनि 6 महिना अनि गते
16 गते
16 गते, समय
बिहानको 5:55।
बिहानको 5:55। जन्मिएको जिल्ला
काठमाडौँ।
बिहान भनेपछि 16 गते उज्यालो हुन बाँकी छ,
हो हजुर हजुर, हो हजुर हजुर।
15 गते गयो। 52 साल असोज,
16 गतेको बिहान भनेपछि झिसमिसे होला अथवा उज्यालो भएपछि होला। 5:55।
52 साल असोज महिना 16 गते उज्यालो हुन बाँकी छ। हामीले यही भन्दैछौँ।
हजुर हजुर हजुर
धबाट नाम धनुराशिको,
हजुर
धनमाया यस्तै नाम हो, थाहा छ, यो सुन्नुभएको थियो उहाँको नाम।
हजुर हजुर छ।
यो हो कि होइन भनेर हामी सोध्दै थियौँ। यही हो, यो होइन।
हजुर
धनमाया भन्ने नाम हो वा होइन?
हो हजुर हो।
हो, यो हामीले सोध्न खोजेका हौँ। अनि के कुरा जोडौँ अब?
उनको चाहिँ अब वर्तमान भविष्य अनि सन्तान अनि अब समग्रमा
ल सुन्दै गर्नुहोला, हामी जोड्ने प्रयास गर्छौँ।
छोराछोरीको बारेमा सबै सोध्यो, गरिदियो हजुर। कतिवटा जन्मिन्छन्
ए हुन्छ हजुर, हस्,
छोराछोरी सबै गरिदिनु पर्यो।
जय हो, जय होस्, हुन्छ हजुर, जय होस्, नमस्कार। अब यहाँ अनौठो किसिमको प्रक्रिया चाहिँ के रहेको छ भने यो ज्योतिषशास्त्र पहिला, निकै पहिला 8 लाख वर्ष पहिला राम भगवानको चिना हेर्ने क्रममा ऋषिमुनिले बताउनु भएको थियो अरे, योले चाहिँ युद्ध लड्नुपर्छ, श्रीमतीलाई अर्कोले लिएर जान्छ भनेर। अब त्यो बेलामा सन्तान सन्तति जन्मिने कुरा र अहिले हामी आफू जागरुक भएर हो वा के भएर हो, जे सन्तानको गणनाको कुरा त्यतिखेर चाहिँ होइन 5 पाण्डव थिए अरे, अनि यतिजना छोरा थिए, यतिजना छोरी थिए अरे भन्ने चलन थियो। हाम्रै हजुरबुवा हजुरआमाका पनि, हाम्रै हजुरबुवा हजुरआमाका पनि 18 जना जन्मिनु भएको अरे। अब अहिले त्यो सम्भव नै छैन, तर हजुरबुवाका पालामा पनि हेर्ने यही चिना हो, अहिले हेर्ने पनि यही चिना हो। अहिले हामी धेरै जान्ने भएका छौँ, किन किन डराउँछौँ, जन्माउनलाई डराउँछौँ। अब ज्योतिषशास्त्रले चाहिँ भन्छ के भने सन्तान भन्ने कोठामा ग्रहहरूको अवस्थितिको सङ्ख्या र त्यही स्थानमा पूर्ण दृष्टि राख्ने ग्रहहरूको सङ्ख्यालाई जोडेर निकालेको चाहिँ यतिजना सन्तान हुन्छन् भन्छ। अब कहिलेकाहीँ यहाँ यतिजना आउँछ कि 18 जना भन्छ। अब 18 जना कसले जन्माउँछ अहिले, होइन? 13 जना निस्किन्छ, कहिले जन्माउँछ? अब यो कुरालाई चाहिँ अलिकति अपडेट गर्नुपर्ने भएको छ। यो कुरा हामीले अलिकति सेयर गऱ्यौँ, यो हामीलाई समस्या भएको कुरा। अब किताबमा लेखिदिएको छ, मान्छेले जन्माउँदैन, अब के गर्ने, समस्या पर्यो। अनि यो चाहिँ हामीले थोरै हामीलाई पनि गाह्रो गाह्रो भएको विषय, मान्छेले मेरो कतिजना सन्तान हुन्छन् भनेर सोध्नुहुन्छ, यसो हेरो किताबले एक थोक भन्छ, अब त्यति भन भन त फेरि भोलिदेखि बन्द गरेर बस्दा भयो, कुरा त्यस्तो हुन्छ। यो हुँदा यो अलिकति नमिल्ने किसिमको कुराकानी हो यो, किनभने सहजताका आधारमा जन्मिए भन्ने कुराकानी हो यो सन्तानको कुरा। अब हामी अर्को कुरामा केन्द्रीकृत रहन्छौँ, तपाईँको बुहारीको कुरामा, भूत वर्तमान अन्तर्गतमा अनि भविष्य पनि केही केही कुराकानी। लग्न कुण्डलीमा बुधादित्य योग बोलेर खाने भन्ने बताउँछ तपाईँकी बुहारीका लागि। बोल्ने एकदम परामर्श दिने, वकालत गर्ने, व्यापार व्यवसाय गर्ने, बुद्धि पनि ठिक छ। मङ्गलको घरमा छ, मङ्गल शुक्रको घरमा छ, शुक्र बुधको घरमा छ, बुधसँगै बसेको छ। विष्णु लक्ष्मी योग पनि बनाएको छ, व्यापारी योग बनाएको छ है, धेरै राम्रो छ है, व्यापार गर्ने किसिमको कुण्डली रहेछ उहाँको। अब सन्तान सन्ततिमा बाधा छैन, गुण नै छ, थोरै ढिलो ढिलो जन्मन्छन् कि भन्ने सङ्केत चाहिँ हो, त्यो सामान्य कुराकानी हो, त्यत्रो ठुलो दोष होइन। किनभने सन्तान भन्ने कोठामा शनि र सूर्यको सम्बन्ध भयो भने अलि ढिलो हुन्छ कि भन्ने सामान्य सङ्केत गर्दछ, त्यो पनि हामीले कुराकानी जोड्यौँ। अब अर्को कुरा के रहन सक्छ भने अलिक राहु भन्ने ग्रह मुख भन्ने कोठामा बसेका बेलामा बेला बेलामा चाहिँ प्याच निस्किन्छ मुखबाट, त्यो प्याच पुच्च निस्किने कुरालाई चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने हुन्छ। व्यवस्थापन भन्नाले उपचार गर्नुपर्ने हुन्छ। राहुको मन्त्र ओम राङ राहवे नमः भन्ने पनि भयो, कुकुरको सेवा गरे पनि भयो। एक्लो निर्णय नगर्दा राम्रो हुन्छ। बृहस्पतिको दृष्टि 1 2 3 4 5 कति राम्रो रहेछ। पराक्रम भन्ने कोठामा बसेर बृहस्पतिले श्रीमान भन्ने कोठामा पूर्ण दृष्टि राख्दछ र सँगसँगै स्वगृही दृष्टि राख्दछ। श्रीमानले दिएको सल्लाह सुझाव मान्नुभयो भने उहाँलाई बढी मात्रामा राम्रो रहन्छ। यो आधिकारिक कुराकानी हामीले यसरी जोड्यौँ। र सँगसँगै अर्को कुरा के छ भने नीच छ शुक्र, बुध छ त्यहीँनिर स्वगृही वा उच्च, नीच भङ्ग राज योग बनाएर बसेको छ। कुनै विशेष दुर्घटना भयो, विशेष देशमा वा विश्वमा कोरोना लाग्यो वा 72 सालको भुइँचालो जस्तो गयो भने उहाँको चाहिँ कसो कसो राम्रो भएर जान्छ। सारा संसारमा खराब भयो, नीच भयो, खतमै भयो, तर तपाईँको बुहारीका लागि कसो कसो नीच भङ्ग राजयोगले त्यो बेलामा काम गर्छ, त्यस्तो त्यस्तो बेलामा काम गर्छ। र घरमा ठुल्ठुला समस्याहरू भए, कोही बितेर जानुभयो, कुनै ठुलो दुर्घटना भयो भने त्यो बेलामा यो बुहारीको बुद्धि, विवेक अनि कार्यक्षमता देखिन्छ। अरू सामान्यतया सबैको त्यस्तै उस्तै हो, तर विशेष अवसर जब हुन्छ नि त्यतिखेर उहाँको कार्यक्षमता यसरी बढेर जान्छ नि। विशेष नकारात्मक अवस्था भनिरहेको छौँ हामीले, सकारात्मक भन्न खोजेको होइनौँ। नकारात्मक अवस्था देशमा, विश्वमा वा घरमा कुनै घटो, त्यो विशेष नकारात्मक अवस्थामा उहाँको दिमागले यसरी राम्ररी काम गर्छ। नीच भङ्ग राजयोग भनेको यस्तै हो, यही नै हो। र बेला बेलामा हामीले राजाको छोरोलाई बाउ मर्दाखेरि राजयोग सुरु हुन्छ, ऊ राजा बन्न पाउँछ, तर प्रजाको छोरोलाई बाउ मर्दाखेरि पितृशोक सुरु हुन्छ, ऊ कोरामा बस्नुपर्ने हुन्छ, अरूलाई छुनु हुँदैन, नुन खानु हुँदैन। कस्तो अनौठो किसिमको कुराकानी छ। व्यक्ति पछि यो ग्रहले अलग अलग अवस्था बनाए जस्तै तपाईँकी बुहारीका लागि पनि घर परिवार इष्टमित्रमा विशेष नराम्रो भयो भने तपाईँको बुहारीको मस्तिष्कमा, मनमा, शरीरमा जाँगर उत्साह यति धेरै राम्रो भएर आउँछ, त्यो त्यतिखेर थाहा पाउनुहुनेछ। यसलाई बेला बेलामा हाम्रा साथीभाइले नकुरा गरौँ भन्छन् होइन, सम्झिनु होला, यसले यसो भनेको थियो त्यो बेलामा हाम्रो घरमा यस्तो नराम्रो हुँदाखेरि यी बुहारीले यति थामिन् भन्छ नि, घर परिवारलाई थपक्क काँध हालेर थामिन्, यी भएकी थिएनन् भने त हाम्रो त के हुन्थ्यो के हुन्थ्यो, एउटा यस्तो यस्तो भन्ने गरिन्छ नि कहिलेकाहीँ घटना दुर्घटना पर्दाखेरि। यस्तो किसिमको विशिष्ट किसिमको कुण्डली रहेको छ तपाईँकी बुहारीको। यो कुराकानी हामीले यहाँनिरबाट जोड्यौँ। अब फेरि जोड्दै जान्छौँ, यहाँ दशा हेर्छौँ अनि दशाको उपचार पद्धति जोड्ने प्रयास गर्छौँ अहिलेका लागि। अब दशा चाहिँ के छ भने मङ्गल ग्रह सकिएको छैन, सुरु पनि भएको छैन, चन्द्रमा दशा छ। चन्द्रमा महादशामा केतु अन्तर्दशा सकियो, शुक्र अन्तर्दशा चल्दैछ। चन्द्रमामा शुक्र 79 सालको 6-9 महिनाको 26 गतेसम्म चन्द्रमामा शुक्र, चन्द्रमामा शुक्र हुँदा हुन्छ के, गर्नुपर्छ के, शास्त्रले बताउँछ कसरी, त्यो हेर्ने कोसिस गर्यौँ। चन्द्रमा महादशामा शुक्रको अन्तर्दशा अहिले चल्दैछ। दुईटै तरल पदार्थ प्राधान्य ग्रहहरू हुन्, चन्द्रमा पनि शुक्र पनि दुईटै स्त्री प्राधान्य ग्रहहरू हुन्। देवी मन्दिरहरू, दुर्गा मन्दिरहरू दर्शन गर्न जानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। पानीमा हुर्कने जन्तु जनावरको सेवा गर्नुभयो भने राम्रो हुन्छ, दुईटै स्त्री प्राधान्य वा जल प्राधान्य भएका कारणले गर्दा। अब चन्द्रमामा शुक्र चाहिँ हो, चन्द्रमा महादशामा शुक्र अन्तर्दशा, स्त्री धन कृषि पशुआदि जलवस्त्र गमनम वस्त्रागमम सुखम मातृरोगमवाप्नोति भृगौ चन्द्रदशान्तरे भनेछ। चन्द्रमाको दशामा शुक्रको अन्तर्दशा परेमा स्त्रीबाट धन प्राप्त हुने, माता मन्दिर जानु होला धन प्राप्त हुन्छ, यो अघि हामीले जोडिसकेका छौँ। कृषि पशु आदि जल तथा वस्त्रहरू आउने सम्भावना हुन्छ, तर सुख प्राप्त मिले तापनि आमालाई रोग लाग्न सक्छ अरे, बुहारीको आमालाई भने रोग लाग्न सक्छ, यसरी बताएको छ है। तद्दोष विनिवृत्त्यर्थम, त्यो दोष कटाउनका लागि रुद्रजाप्यम समाचरेत्, रुद्रजाप्यम चकारेत्, रुद्रा शिवजीको जप लगाउनु अरे। श्वेताम गाम रजतम दद्यात, सेतो गाईलाई केही सेतो चिज खानेकुरा खान दिनु अरे। शान्तिमा आफ्नोत्य संशय, शान्ति गर्यो भने संशय नरहिकन शान्ति हुन्छ। शङ्कर प्रसादेन नाकत्र कार्य विचाक्षण, अरू केही विचार नगरिकन शङ्कर भगवानले विशेष आशीर्वाद दिनुहुनेछ तपाईँकी बुहारीलाई। अहिले यति कुराकानी गर्नु भनेर यसरी बताएको छ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्ते गुरु,
कहाँबाट,
यो चक्रपथबाट म गेहेन्द्र गुरुङ बोल्दैछु गुरु।
कसको बारेमा?
मेरो छोरीको बारेमा यसो जानकारी गराउनुहुन्थ्यो भन्नु गुरु।
2057
2057 साल,
5 र 7
हजुर 57, अनि 6 महिना 25 गते,
अनि 6 महिना अनि 25 गते, 2 र 5 25, बुधबार रहेछ। अनि
राति 12 बजेर 4 मिनटमा गुरु।
ओहो 12 बजेर 4 मिनट भनेपछि नि यो चाहिँ 25 गते जाँदै 26 गते आउँदै हो कि के हो?
हजुर गुरु, हजुर।
25 गते जाँदै 26 गते आउँदै। अनि जन्म जिल्ला
जन्म जिल्ला लमजुङ गुरु।
लमजुङमा, जिल्ला लमजुङ हो। ल ठिक छ, लमजुङ हामीले यहाँ राख्ने प्रयास गऱ्यौँ, लमजुङ आइसकेको छ। अब राशि आउँदैछ, रातिको समय हो, जन्मकालिक समय राति हो। अब यहाँ किन देखाएन, राशिको अघिको मेटेर फाल्नु पर्नेछ। 26 गते आउँदै अब सुरु भयो, रातिको हो भनेर यसले सोध्नु पर्ने हो। देवकी यस्तो नाम छ
दुबाट आएको जस्तो लाग्छ।
डुबाट।
हजुर
अब फेरि पनि हामी जोड्यौँ, रातिको हो भनेपछि एएम नै भनिन्छ यसलाई, 00 नभएर यो हो एएम नै हो होइन।
हजुर।
अनि 00 पनि होइन, एकछिन है त, 25 26, 26 गते जाँदै 27 गते आउँदै त पक्कै पनि होइन।
26 गते आउँदै, 26 गते आउँदै गर्दाखेरि हो गुरु।
26 गते आउँदै नाम के भन्नुभयो? चु
दुर्गा देवी भन्छ।
ए दुर्गा देवी, दुर्गा देवी त अघिल्लै हो, 26 गते हुनु पर्थ्यो।
हजुर
त्यहाँ कहाँनिर गल्ती हुँदैछ हामी यसो विचार गर्न खोज्दैछौँ। रातिको 12 बजेर 4 मिनट हो, अनि त्यो पनि राख्यौँ, तर दे दु दे अघिल्लो अक्षर आउँदो रहेछ, यसो रहेछ कुरा हामी बुझ्दैछौँ।
हजुर
26 गते 25 गते जाँदै 26 गते आउँदै, एकछिन है त, 25 गतेको रातिको 11 बजेर 50 मिनट हामीले राखेर हेर्छौँ है त, चेक मात्रै गर्न खोज्यौँ।
हजुर
11 बजेर 50 पनि नभनौँ, 11 बजे भनौँ, किनभने यहाँ कुरा यहाँ छ लमजुङमा रातिको 11 बजे हुँदाखेरि नि 25 गते रातिको 11 बजे हुँदाखेरि नाम के आउँछ भनेर हेर्ने प्रयास गऱ्यौँ। हो यता रहेछ कुरा। यहाँ के गल्ती हुँदैछ, एकछिन अलिकति गल्ती भयो। 11 बजेर 55 मिनट राख्दाखेरि यहाँ केही हुँदैछ। 11:55 हुँदाखेरि पनि 2 आयो। ल ठिक छ, 12:04 भन्नुभयो होइन।
हजुर गुरु।
हुनका लागि यही नै हो। 5 र 9, 11 बजेर 59 मिनट राख्दाखेरि राति के आउँछ त्यो पनि हेरौँ, दुर्गा नै आउँछ। यहाँ जस हामीले कुराकानी बुझौँ, हामी यसलाई बनाएर भन्छौँ। के छ जिज्ञासा, के छ भन्नु त? दुर्गा नाम ठिक छ,
उसको अब सरकारी जागिरहरू के कस्तो हुन्छ, अब ग्रह दशा कस्तो चलिरहेको त्यसको बारेमा जानकारी।
ल ठिक छ, सुन्दै गर्नु होला, हामी जोड्छौँ है त। अब सरकारी जागिरका लागि सबैले विचार गर्नुपर्ने कुरा सूर्य ग्रह सकारात्मक हुनुपर्छ। कुण्डलीमा कहाँ बसेको छ, कसको मालिक छ, यो महत्त्वपूर्ण कुराकानी हुन्छ। सूर्य ग्रहको कुराकानी यहाँ जोड्छौँ। धन भन्ने कोठाको मालिक ग्रह सूर्य पराक्रम भन्ने कोठामा गएर बसेको छ, राम्रो छ, सुन्दा राम्रो भयो नि। अब पराक्रमको मालिक ग्रह अथवा जुन ग्रह जुन घरमा बसेको छ त्यसको मालिक कहाँ बसेको छ भन्ने पनि अर्को अर्थ राख्दछ। जस्तो बुधको घरमा सूर्य बसेको छ, बुध आफै गएर सुखको घरमा गएर बसेको छ, शुक्रको घरमा। सुख अर्कै कुरा हो, शुक्र अर्कै कुरा हो है। शुक्र भनेको ग्रह हो, सुख भनेको आफ्नो शरीरमा, मनमा, मस्तिष्कमा, व्यवहारमा सुख आउने नआउने भन्ने कुरा। भनेपछि यी सबै शब्दहरू राम्रा छन् नि। नराम्रा शब्दहरू कुन कुन हुन्छन्? मृत्यु हुन्छ, व्यय हुन्छ, खर्च हुन्छ, रोग हुन्छ, शत्रु हुन्छ। यीसँग सम्बन्ध बनाएन भनेपछि नानीको सरकारी जागिर राम्रो रहेछ भनेर बुझ्दा भयो। ज्योतिषशास्त्रले यसरी नै बताउँछ, यसरी नै हामीले कुराकानी जोड्ने हो। भनेपछि अब यसले दृष्टि राख्छ कहाँ? ग्रहको दृष्टि हुन्छ अर्को। पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छन् भनेर बताइन्छ। सूर्य ग्रहले भाग्य भन्ने कोठामा हेरेको छ चन्द्रमालाई, राशिलाई हेरेको छ, राशि मीन राशि हो, मीन राशिलाई हेरेको छ, नानीको राशि पनि मीन राशि हो। सूर्यले पुरा दृष्टि राखेको छ भाग्य भन्ने कोठामा, सरकारी जागिरमा भाग्य चम्कन्छ भन्ने यहीँबाट अर्थ खुल्दछ। यो अर्को किसिमको कुराकानी हो। भनेपछि प्रयास गर्दै गर्ने राम्रै हुन्छ, कहिलेकाहीँ छिटो ढिलो चाँडो हुन सक्ला तर राम्रो हुन्छ, यो कुरामा ढुक्क भयो हुन्छ। अब कुण्डलीमा गुणै गुण त हुँदैनन्, केही न केही दोष पनि हुन्छन्। सप्तमेश भन्ने ग्रह शनि चाहिँ बृहस्पतिसँग बसेछ। शनि हुने बित्तिकै अलिकति ढिलो ढिलो विवाहको योग बनाउँछ, यो एक किसिमको कुराकानी हो होइन। अर्को कुरा के छ भने व्यय भन्ने कोठामा राहु भन्ने ग्रह बस्यो भने वार वार व्यय हुने, कहिलेकाहीँ व्यय भनेको खर्च झ्यापी जाने खर्च हुन सक्ने सम्भावना राख्दछ, त्यसलाई पनि विचार गर्नुहोला। भगवान्लाई सम्झिने, हे भगवान् नराम्रो नहोस् भन्ने त हो, अब हामीले जानेको बुझेको कुरा त्यही नै हो। अब अहिले दशा चल्दैछ कस्तो, त्यो कुराकानी जोड्ने प्रयास गर्छौँ अनि कुरालाई अगाडि बढाउँछौँ। अहिले दशा चलेको छ, नानीको दशा राम्रो नराम्रो गर्नुपर्छ के भन्ने कुरामा चाहिँ बुध महादशामा शुक्र अन्तर्दशा चल्दैछ। बुध र शुक्र व्यापारको कुरा हो, प्रेम प्रसङ्गको कुराकानी हो होइन। 79 सालको 11 महिनाको 29 गतेसम्म राम्रो दशा हो यो बुध र शुक्र। के छ त बुध र शुक्रमा हुन्छ के त, कसरी बताउँछ शास्त्रले? बुधमा शुक्र गुरु देवाग्नि विप्रेषु दानम धर्म प्रियाम तप धन वस्त्र विभूषाप्तिम शुक्रे सौम्य दशाम तरे, राम्रो गरी बताएछ। बुधको दशामा शुक्रको अन्तर्दशा छ भने गुरु देवता अग्नि, ब्राह्मणलाई दान, धर्म कर्ममा मन लाग्ने, तप धन लुगा गरगहना प्राप्त हुने राम्रो कुराकानी गरेछ। अब यस्तै अवस्थामा पनि कुनै विशेष काम गर्नु पर्यो, विशेष दोष आउँछ कि भनेर डर लाग्दैछ वा केही हुँदैछ भने तद्दोष परिहारार्थम, त्यो दोष कटाउनका लागि दुर्गा देवी जपम चरेत, दुर्गा देवीको जप गर्नु अरे। जगदम्बा प्रसादेन, जगदम्बा भगवतीको प्रसादले तत शान्तिमवाप्नुयात, शान्ति हुन्छ भनेर यसरी बुधको महादशामा शुक्रको अन्तर्दशाको यसरी उपचार पद्धति बतायो, यो गर्दा हुन्छ। र घन्टी बजिसकेको छ, आवाज हामीले सुन्ने प्रयास गर्यौं। नमस्कार,
नमस्ते गुरुजी,
कहाँबाट?
म यहाँ चुचेपाटीबाट अम्बिका कार्की।
ओहो अम्बिकाज्यू, रेडियो चाहिँ बन्द गर्नु न।
हजुर, अनि हस्, मेरो छोरोको हेराउनु पर्ने छ गुरुजी।
छोरो कति सालमा जन्मियो?
2037 साल,
2037 साल।
2037 साल अनि पर्सि जस्तो मसान्त थियो, अहिले राति 1 बजे राति, ठ्याक्कै 1 बजे राति जन्मेको। पर्सि मसान्त
अब पर फसाद, महिना कुन हो?
महिना साउन महिना हो। पर्सिदेखि पर्सि मसान्त त आज भनेपछि 37 साल भदौ ए साउनको अनि राति 1 बजे राति हो गुरुजी।
फसाद कसरी पर्यो भने 37 सालमा साउन महिना कतिको थियो त? 31 को थियो कि 32 को थियो?
त्यति बेला 32कै महिना थियो गुरुजी।
हो, कुरा यहाँ आउँछ भनेपछि 29 गते भयो त।
हजुर हजुर त्यही नै भयो होला।
29, 30, 31, 32,
पर्सि चाहिँ मसान ताक्छ, आज राति 1 बजे ठ्याक्कै जन्मेको।
रातिको 1 बजे फेरि। ओहो, 29 गते उज्यालो हुनुभन्दा अगाडि
हजुर राति 1 बजे ठ्याक्कै।
रातिको 1 बजे। जन्मिएको जिल्ला?
जन्मेको जिल्ला झापा हो गुरुजी मेरो।
ए, मेचीको झापा।
झापा कोबारा गाविस थियो पहिले, म त अहिले काठमाडौँतिर बसेको छु 48 सालदेखि। यहाँ हजुरको कार्यक्रम सुनिरहन्छु म जहिले कहिले बाह्रैकाल।
ए हो र?
मेरो साथी फेभरेट, तल कहिले फोन लाग्दैन कहिले लाग्छ, एकचोटि लागेको छ अस्ति नै। अनि कहिले काहीँ त्यो अरू कार्यक्रम चलाउन नि लाग्छ, आज नि लाग्यो मेरो भागले हजुरसँग बोल्नलाई पाएँ धन्न।
ए ठिक छ, ठिक छ। 29 गते उज्यालो भएको छैन चाहिँ भनौ।
हजुर
यसले राशि भनौ, सिंह राशिको ट अथवा टा, टङ्क।
त्यसको चाहिँ खोइ विष्णुबहादुरबाट हेराउने गरेछ गुरुजी, के हो के हो जस्तो तस्तो बाहुनले त होला नि त। अब त्यति बेलाको जमाना लाटो जमाना थियो, नरन गर्दाखेरि नै अब विष्णुबहादुरै निकालेछ। फेरि चिनामा चाहिँ अर्कै थियो, मैले त बिर्सेँ, चिनाको त अर्कै नाउँ थियो।
त्यसो भए कसरी यस्तो भयो त? अर्कै पनि नआउनु पर्ने, विष्णुबहादुर त झनै नआउनु पर्ने।
होइन, त्यो 10 महिनाको हुँदा चिना बनाएको गुरुजी, अनि त्यो बच्चा 10 महिनाको हुँदा अनि त्यो आएन भन्ने मैले त्यो शङ्का गरेँ। हजुरले हेरिदिनु न राम्रो मिलाएर।
ल, हामीले जानेसम्म जोड्ने प्रयास गर्छौँ है त। ल, हस् हस्, जय होस्, धन्यवाद, नमस्कार। यहाँ कति धेरै कुराकानी भयो भने नि, विष्णु वृष राशि हो, यो राशिबाट टाढा रह्यो त्यो कति दिन भने नि 1 2 3 4 10 दिन जति फरक पर्यो। 10 दिन पहिला जन्मिँदा मात्रै विष्णु नाम आउँछ, यो दिनमा आउँदै आउँदैन, यो मसान्तको 3 दिन अगाडि हुँदै भएन। एउटा कुरा। अर्को कुरा, अब त्यतिखेरको बुवा हजुरबुवा ज्योतिष गुरुहरूले थामिदिनु भएर पो यो शास्त्र हामी कहाँ हाम्रो हातमा आयो त। उहाँहरूले थामिदिनु भएको थिएन भने हामी आज कहाँ, हामी चाहिँ धेरै जान्ने, हजुरबा चाहिँ हाम्रा हजुरबा चाहिँ नजान्ने भन्न कहाँ हुन्छ र त्यसरी? होइन, यो त हुँदै हुँदैन। त्यस अर्थमा उहाँको ज्ञान बुद्धि विवेकलाई सम्मान गर्दै हामी अगाडि बढ्छौँ। उहाँले यो शास्त्रलाई राखिदिनु भयो, धानिदिनु भयो। अहिले हामी यत्रो धेरै सामग्रीहरू, ग्याजेट्सहरू अहिले भर्खरै तपाईँले फोन गर्ने बित्तिकै हामी टेलिफोनमा नै चिना बनाउन सक्ने भयौँ। तर हजुरबाका पालामा त्यो बेलामा तपाईँले जन्ममिति बताएपछि अहिले पनि हामीले यसलाई कागजमा लेख्नु पर्यो भने लगभग एउटा चिना बनाउनलाई सामान्यतया 4 घन्टा जति निरन्तर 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 हिसाब गरेर त्यो पनि सही भयो भने मात्रै, बिचमा काहीँ कतै बिग्रियो भने गयो, गर्ल्याम गुर्लुम गयो, चिप्लियो। त्यस अर्थमा त्यो बेलामा हाम्रा अग्रज ज्योतिष गुरुहरूले यो थामिदिनु भएको शास्त्रलाई अहिले हामी डोर्याउन पाएका छौँ। यस कुरामा धन्य धन्य हुँदै ती गुरुहरूलाई नमन टक्र्याउँदै हामी अगाडि बढ्छौँ। भयो होला केही गल्तीहरू, तपाईँले जन्ममिति भन्न गल्ती गर्नुभयो कि सम्झिन गल्ती गर्नुभयो कि उहाँले सुन्न गल्ती गर्नुभयो कि तपाईँले लेखेर दिएकोमा केही गल्ती भयो कि वा हिसाब गर्दा गर्दै त्यो 4 घन्टा अहिले हामीले भन्यौँ भने त्यो बेलामा झन् धेरै लाग्थ्यो होला सम्भवतः, होइन? कागजको उपलब्धता, कपी कलमको उपलब्धता, होइन, ती सबै कुराकानी विचार गर्दाखेरि गाह्रै छ, गाह्रै छ। सम्झिने हो भने साँच्चै गाह्रो छ। त्यो तरिकाले अहिले पनि हामी चिना बनाउन गाह्रो छ। त्यस अर्थमा केही गल्ती भयो होला। अब हामी जोड्छौँ यहाँनिर तपाईँको छोराको चिनामा यदि यो 37 सालको साउन महिनामा जन्मिएको हो भने यो 2-3 दिन अगाडि, 4-5 दिन अगाडि पछाडिले केही गर्दैन। बृहस्पति ग्रह त 5कै अङ्कमा हो, त्यसमा कुनै विवादै छैन, 13 महिनासम्म बस्छ बृहस्पति। त्यसो हुँदाखेरि 5को अङ्कमा बसेको बृहस्पति राम्रो हो। अब सूर्य ग्रह 4कै अङ्कमा हो, 1 महिनासम्म बस्छ सूर्य ग्रह, राम्रै कुराकानी हो, यो पनि राम्रो छ। चन्द्रमाको घरमा हो, चन्द्रमा कहाँ गयो त्यो छुट्टै कुराकानी हो। अनि मङ्गल ग्रह पनि 6को अङ्कमा ठिक छ, शनि ग्रह पनि 2.5 वर्षसम्म रहन्छ, 6को अङ्कमा ठिक छ। राहु र केतु बस्छन् 1.5-1.5 वर्ष एउटा अङ्कमा, त्यो पनि ठिक छ। अलिकति टाउको दुखाइको अवस्था चाहिँ बन्छ कि साथीलाई जस्तो छ है, टाउको दुखाइले व्यवस्थापन चाहिँ गर्नै पर्ने हुन्छ है। कुकुरको सेवा गर्नु, अगाडि बढ्नु, अनि एक्लो निर्णय नगर्नु, अगाडि बढ्नु। जीवनमा यो धातु, सवारी साधन, मेसिनरी सामान चलाउँदा ओर्दा एकदम सावधान रहनु, अगाडि बढ्नु बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै कुराकानी के रहन्छ भने नि, उपचार गर्ने क्रममा, भगवानलाई सम्झिने क्रममा भाकल गर्दै गर्दै अगाडि बढ्नु होला। हे भगवान मेरो यस्तो काम बनोस्, म तपाईँलाई ल्याएर बत्ती बाल्छु। हे भगवान मेरो जागिर प्राप्त होस्, म जागिरको पहिलो महिनाको आधी तलब चाहिँ गरिब दुखीलाई खुवाउँछु। हे भगवान मेरो जग्गा जमिन बिक्री होस्, त्यसको केही अंश चाहिँ म शङ्ख घण्ट केही मन्दिरमा चढाउने छु। यसरी भाकल गर्दै गर्दै काम गर्नुभयो भने तपाईँको छोराको काम फटाफट बन्छ। अहिलेका लागि कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। निःशुल्क रूपमा चिना हेराउनका लागि यो समयमा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ। जय होस्, नमस्कार।
नमस्कार गुरु,
कहाँबाट?
म मकवानपुर सिस्नेरबाट गुरु, इन्द्र सरोवरबाट।
अहिले तपाईँ मकवानपुरमै हुनुहुन्छ?
हजुर, इन्द्र सरोवर गाउँपालिका।
अनि हामीलाई कसरी थाहा पाउनुभयो र अहिले यहाँ टेलिफोन गर्ने, त्यहाँ सुनिन्छ हाम्रो आवाज राम्रै गरी?
हजुर सुनिन्छ गुरु, म पहिल्यैदेखि सुन्छु।
रेडियोमै सुनिन्छ अहिले?
हजुर रेडियोमै सुनिन्छ गुरु।
ल ठिक छ, ल बधाई छ। अनि कसको बारेमा अहिले?
यो मेरो बाबुको बारेमा गुरु।
बाबु भनेको छोरो हो नि?
हजुर छोरो छोरो।
ल ठिक छ, बाबु भनेको छोरो हो। अनि जन्ममिति
78
2074
78 गुरु, 78।
78,
हजुर
नयाँ तरिकाले भन्नुभयो त 78 अरे।
हजुर
अनि महिना
मङ्सिर
मङ्सिर महिना, अनि
1 गते
1 गते। ल ठिक छ, मङ्सिर महिनाको 1 गते। अनि समय
बिहान 9:47 गुरु।
9:47, 9:47।
हजुर गुरु, हजुर।
अनि जन्म जिल्ला
काठमाडौँ थपथलीमा गुरु, प्रसुति गृहमा।
काठमाडौँ। ल ठिक छ, बुधबारको दिन रहेछ, बिहानको जन्मबार पर्दो रहेछ। बिहानको जन्मदिन 2078 साल मङ्सिर महिना 1 गते, हिजो अस्ति भर्खर।
हजुर हिजो अस्ति फर्स्ट, आज 17-18 दिन हो गुरु।
ए ठिक, ए ल बधाई छ। छोरो हो, पहिलो छोरो हो, दोस्रो हो?
पहिलो छोरो हो गुरु।
सन्तान नै पहिलो हो।
छोरी दुइटा छ गुरुहरू।
ल बधाई छ।
छोरीको पनि गुरुले नै हेर्नु, पहिला नै यसो फोन कल गरेर सोधेर गुरुले नै।
ए ल ल बधाई छ। शुक्रबार शुक्रबार टेलिफोन गर्नुभयो भने मसँगै कुराकानी हुन्छ, अरू दिन गर्नुभयो भने बद्दे गुरुसँग कुराकानी हुन्छ। ल बधाई छ तपाईँलाई, धेरै धेरै बधाई छ। दुईजना लक्ष्मी माता घरमा हुनुहुन्छ, अहिले भर्खर देवता आउनुभयो। चेबाट नाम आउँदो रहेछ हाम्रो ज्योतिषशास्त्रबाट, चे आउँछ है, चेतन, चेतनाथ यस्तो नाम आउँछ।
हस् गुरु, हस्।
अनि अरू हामी सबै कुराकानी जोड्छौँ। स्वास्थ्य ठिक छ नि?
अलि खोकी लागिरहेको छ गुरु, आज नै भोलि नै।
यो जाडो हो, त्यत्रो ठुलो डराउनु पर्दैन, अहिले जाडो भएर हो, अलिकति तातो बनाइदिनु होला। आमाले खानेकुरामा चिसो हुने चिज सागपातहरू कम खाने, यता तातो हुने चिजहरू बरु अलिकति ज्वानुको झोल खाने चलन छ कि छैन?
छ गुरु, छ।
मजाले ज्वानोको झोल खुवाइदिनु, मजाले मालिस गरिदिनु, राम्रो हुन्छ। त्यो ठुलो दोष होइन, हामी छोटोमा जोड्छौँ, सुन्दै गर्नु होला। ल हस्, जय होस्, नमस्कार।
हस् गुरु।
ल बधाई छ तपाईँलाई, फेरि पनि बधाई छ। दुईटी छोरी पछाडि छोरो जन्मिएको छ, एक अनौठो किसिमको खुसीको अवसर हुन्छ यो। यसमा फेरि पनि बधाई दिउँ हामीले। र विगत केही वर्षदेखि हामी यो सन्तान योगका बारेमा केही अध्ययन अनुसन्धान गर्दै गर्दै अगाडि बढेका छौँ। छोरा जन्माउन, छोरी जन्माउन के गर्नुपर्छ भनेर, र यसको लागि विद्यावारिधिको तयारी पनि रहेको छ हाम्रो आफ्नो। र यस्तो कुराहरू सुन्दाखेरि हो छोरा र छोरीमा के भेद गर्नु, के अन्तर गर्नु भन्ने कुरा हो, तर बजारमा घरमा जब पर्छ नि अनि थाहा हुन्छ भेद गर्ने कि नगर्ने भन्ने कुरा। भाषण गर्दा माइक समातेर हजारौँको अगाडि ए केही पनि होइन भनेर मान्छेले भनुन्, ठिक छ केही होइन, तर घरमा परोस् न अनि थाहा हुन्छ के हो रहेछ कि होइन रहेछ भन्ने कुरा। मान्छेले कसरी दिमाग खराब गर्दा रहेछन्, आफूलाई कसरी दिमाग खराब हुँदो रहेछ भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। यो कुरा विचार गर्नुपर्छ र यसैका लागि हामीले अध्ययन अनुसन्धान गर्दैछौँ। तपाईँको छोराको लागि राम्रो छ कुण्डली, एकदम राम्रो छ। पछिल्लो समयमा यो धातु, IT, information technology वा केही ट्रेनिङहरू दिनु राम्रो हुन्छ उसका लागि। अहिले तत्कालका लागि चाहिँ त्यो चिसोबाट जोगाउने कोसिस गर्नुहोला। कुकुरलाई उसलाई छुवाएर उसको सिरानीमा केही खानेकुरा राखेर लगेर कुकुरलाई खानेकुरा खान दिनुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। तपाईँको छोराको लागि हार्दिक मङ्गलमय शुभकामना, स्वास्थ्य पढाइ राम्रो रहोस् यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको सुकेधारामा हाम्रो कार्यालय रहेको छ वा अन्य समयमा टेलिफोन गरेर विदेशबाट भाइबरमा वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा पालो लिन सक्नुहुन्छ टेलिफोन गरेर वा म्यासेज छोडेर वा भाइबर गरेर। नेपालका विभिन्न 23वटा एफएम स्टेसन, 7वटा अनलाइन पत्रिका अनि 3वटा फिजिकल पत्रिकाहरूमा प्रकाशन प्रसारण रहन्छन् हाम्रा राम्रा कुराहरू। तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुभयो भने हाम्रा राम्रा कुराहरू हामी निःशुल्क रूपमा उपलब्ध गराउँछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।